नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिम 2 रनले पराजित भएको छ स्कटल्यान्डको टिमसँग ओडीआई लिग 2 को खेलमा। योभन्दा अगाडि नेपालको ए टिमको खेलाडीहरूले शानदार प्रदर्शन गरेर नेपालको ए टिमले दुवै टिमलाई दुई दुई पटक जितेको थियो भने नेपालको सिनियर टिम पराजित भएको छ। सिनियर टिमका ब्याटरहरू फेरि एकपटक कोल्याप्स भएका छन्। दर्शक महानुभावहरू, नेपालको ए भन्दा पनि लाजमर्दो प्रदर्शन यानि कि नाजुक प्रदर्शन नेपालको सिनियर टिमले गरेको छ। लाजमर्दो ब्याटिङको प्रदर्शनले आज नेपाल क्रिकेट टिम हार्न पुगेको छ। हार मात्रै होइन कि यो सरासर 2 अङ्क लस्ट भएको छ। अब यहाँबाट टप 4 को सम्भावना पनि लगभग सकिएको छ भन्दा पनि फरक नपर्ला। अब ओडीआई स्टाटस जोगाउनको लागि पनि हम्मे हम्मे पर्न सक्नेछ। अब पुरै खेलाडी परिवर्तन गर्नुपर्छ। यस्तो खेलाडीहरू ए टिममा यति शानदार ब्याटिङ गर्ने खेलाडीहरू हुँदाहुँदै यस्तो ब्याटरहरूलाई सिनियर टिममा राखेर हुन्छ भनेर धेरैजनाले आलोचना पनि गरेका छन्। खेर गएको छ दिपेन्द्र सिंह ऐरीको मेहनत, खेर गएको छ सन्दीप लामिछानेले लिएको त्यो विकेटहरू। अन्तत 2 रनले हार बिहोरेको छ। गुलसन कुमार झाले सक्दोसम्म लास्टसम्म प्रयास गरे तर उनले जिताउन सक्थे। लास्टमा फेरि उनले त्यही हालतमा ल्याएर छोडिदिए। आश मारिसकेका थिए सबैजनाले, गुलसनले आशा दिलाएका थिए, भरोसा दिलाएका थिए, फेरि अन्त्यमा आएर नेपाल क्रिकेट टिम 2 रनले पराजित हुँदाखेरि यति बेला समर्थकहरू भने खुसी पक्कै पनि छैनन्। दर्शक महानुभावहरू, डीएलएस मेथडमा झारिएको खेल थियो। नेपाल क्रिकेट टिमलाई वर्षा हुँदा घाटा लागेकै नै हो पक्कै पनि, किन भन्दाखेरि 243-44 रन बनाउनु पर्ने थियो 50 ओभरमा। यदि वर्षा नहुन्थ्यो भने चाहिँ आरामले बनाउँथ्यो यो रन, होइन? वर्षा हुन बित्तिकै ओभर घटाइयो, 11-11 ओभर घट्यो तर रन भने 23 रन मात्रै घट्यो। त्यो कारणले गर्दा नेपाललाई ठूलो झट्का लागेको थियो, घाटा त्यहाँनिरबाट भएको थियो। र पनि नेपाल क्रिकेट टिमसँग 10 विकेट हातमा थियो र त्यो आरामले जित्न सक्ने म्याच पनि थियो। 243 रन उसले बनाएको थियो, 8 विकेट गुमाएर नेपाल क्रिकेट टिमले अन्त्यमा 218 रन मात्रै बनाएको थियो। डीएलएसको टार्गेटको अनुसार 221 रन बनाउनु पर्ने थियो यो खेल जित्नको लागि, तर नेपाल क्रिकेट टिमले जित हासिल गर्न सकेन। दर्शक महानुभावहरू, त्यो टार्गेट पूरा गर्न सकेन। नेपालका बलरहरूले त शानदार प्रदर्शन गरेका हुन्। जस मन्सीले स्कटल्यान्डको तर्फबाट उत्कृष्ट प्रदर्शन गरे। देब्रे हाते ब्याटर समक्ष नेपाल क्रिकेट टिमका बलरहरूले सङ्घर्ष गर्छन्। आज अन्तत सन्दीप लामिछानेले पछाडि आए पनि उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए। उनले क्या शानदार बलिङ गरे। 10 ओभरमा एक मेडियन ओभर सहित 41 रन खर्चेर 4 विकेट लिन सफल भएका थिए। करण केसीले 8 ओभरमा 51 रन खर्चेर 2 विकेट, नन्दन यादवले 8 ओभरमा 33 रन खर्चेर 2 विकेट, ललित राजवंशीले कुनै पनि विकेट प्राप्त गर्न सकेनन्, शानदार बलिङ गरेका थिए। गुलसन झाले पनि कुनै पनि विकेट प्राप्त गर्न सकेनन्, दिपेन्द्र सिंह ऐरीले पनि विकेट प्राप्त गर्न सकेनन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने र त्यस्तै गरी नन्दन यादव, करण केसीले मेहनत गरेका हुन् बलिङमा, राम्रो बलिङ गरेका थिए, विकेटहरू पनि प्राप्त गरेका थिए। सुरुवाती पावर प्लेमा भने स्कटल्यान्डको विकेट निकाल्न नै नेपाललाई हम्मे हम्मे परेको थियो। नेपाल क्रिकेट टिमले आज धेरै फिल्डिङमा पनि मिस्टेक गरेको थियो, कति क्याचहरू ड्रप भएका थिए। स्कटल्यान्डले यति मजबुत फिल्डिङ गरेको थियो। राम्रो पक्ष भनेको स्कटल्यान्डको आज फिल्डिङ नै मान्नुपर्छ र 2 रनले जित्न सफल पनि भएको छ। नेपालले यदि त्यो फिल्डिङहरू मिस गर्दैन थियो भने स्कटल्यान्डलाई 200 रनभित्र नै प्याकअप गर्ने थियो आज, तर त्यसो हुन सकेन। उसले 243 रन बनाउन सकेको थियो। उत्कृष्ट प्रदर्शन कमब्याक गर्दै गर्यो र 2 रनले अन्तत जित हासिल गर्न पनि सफल भएको छ। अब नेपालको ब्याटिङको कुरा गर्ने हो भने आज पनि नेपालका प्रमुख ब्याटरहरूको तपाईँले हेर्नुहुन्छ भने आसिफ शेखले 21 रन 47 बल खेलेर 21 रन 2 चौका, विनोद भण्डारीले 15 बलमा 10 रन 1 चौका, अर्जुन कुमाल आज 0मा नै आउट भए, 2 बल मात्रै उनले लिएका हुन् र रोहित कुमार पौडेल 46 बल खेलेर 32 रन सेट भइसकेका थिए। उनले जुन प्रकारको सर्ट सेलेक्सन गरेका थिए एकदमै अननेसेसरी सर्ट थियो। दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल जुन प्रकारले क्रिजमा जमिसकेका थिए र त्यस्तो अवस्थामा कप्तान जस्तो जिम्मेवार ब्याटरले चाहिँ त्यस्तो खालको सर्ट सेलेक्सन गरेर खेल्नुहुन्छ त 1 रन 2 रन मजाले लिएर खेलेको भए प्रेसर उनीहरूलाई आइरहेको थियो। अनि मजाले डीएलएसमा पनि नेपाल अगाडि आइरहेको थियो, भर्खर मात्र क्या मजा आइरहेको थियो फ्यान्सहरूलाई पनि र तिनीहरूले पनि खेल्दा प्रेसर एकदमै हटिसकेको अवस्थामा त्यस्तो गलत सर्ट खेलेर रोहित कुमार पौडेलले जुन प्रकारले विकेट फालेर गए त्यहाँबाट नेपालको उधोगति लाग्यो। नेपाल क्रिकेट टिम लगातार दबावमा आयो। रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी यति राम्रो मजाले म्याच बनाएका थिए, सेट पनि भइसकेका थिए दुवैजना ब्याटरहरू र कुनै पनि आवश्यकता थिएन एक्स्ट्रा गर्ने। त्यो कन्डिसनमा रोहित कुमार पौडेल कप्तान भन्ने कि के भन्ने, यस्तो गैर जिम्मेवारी सर्ट सेलेक्सन गरेका छन् उनले। त्यस्तो खालको सर्ट सेलेक्सन गर्नुपर्ने आवश्यकतै नै थिएन त्यति बेला। अझै डिप लैजानु पर्थ्यो, अझै अगाडि अझै नजिक पुग्नु पर्थ्यो, लगभग 200 को नजिकसम्म पुगेर त्यस्तो खालको सर्ट्सहरू खेल्नु पर्थ्यो। राम्रो सिङ्गल डबल्सहरू उनको ब्याटबाट मजाले आइरहेको थियो, सिधा सिधा ब्याटले खेलिरहेका थिए। किन यस्तो गरेको होला? यो चाहिँ एकदमै नराम्रो लाग्यो। यहीँबाट नै स्कटल्यान्डले आफ्नो पकड बनायो, म्याच आफ्नोतर्फ खिचिहाल्यो। त्यस पछाडि दिपेन्द्र सिंह ऐरीले 49 बलमा 55 रन बनाएर उनी पनि आउट भए, 5 चौका र 1 छक्का उनले लगाउन सफल भएका थिए। आरिफ शेख पनि आज चल्न सकेनन्, 5 बलमा 3 रन। गुलसन कुमार झाले not out रहे, 35 बलमा 61 रन। क्या शानदार T20 batting खेले, तर उनले यो म्याच फिनिस गरेर जान सक्नु पर्थ्यो, उनको हातमा थियो यो म्याच, उनले बनाएका थिए, अन्त्यसम्म लगेका पनि थिए र सबैलाई आशाको ढुकढुकी बढिरहेको थियो कि यो म्याच गुलसन झाले फिनिस गर्नेछन् र पक्कै पनि नेपालले यो म्याच जित्नेछ भनेर पनि धेरैजना आशावादी थिए। तर उनले निराश बनाए। अन्त्यमा दुई बलहरू डट खेले, त्यो लास्ट बलमा छक्का लगाउन सफल भए, दुई बल मिस गर्न पुगे र नेपाल क्रिकेट टिम यहाँनिर पराजित भयो। अन्त्यमा डट भएको दुई बलमा 2-2 पनि रन लिन सक्थे भने गुलसन झाले यो म्याच फिनिस गरेका थिए, अलरेडी अन्त्यसम्म पुर्याएका थिए। तर ब्याट लक भन्नुपर्छ, गुलसन झाको ब्याटमा लाग्न पुगेन, अलिकति साँझ पनि पर्दै गयो, त्यो भएर पनि हुन सक्छ। र करण केसीले पनि आज केही राम्रो पारी खेल्ने प्रयास गरे। करण केसी अझै केही समयसम्म टिक्नु पर्थ्यो, तर यति बेला भने धेरै ढिला भइसकेको थियो, किन भन्दाखेरि रन रेट धेरै माथि गइसकेको थियो। कारणले गर्दा रिस्क लिनुपर्ने आवश्यकता थियो। गुलसन झा र करण केसी मध्ये एकजनाले रिस्क लिनुपर्ने थियो, त्यही कारणले गर्दा रिस्की सटहरू खेल्न पुगे र करण केसी पनि 18 रन बनाएर पेभिलियन फर्किए। 10 बलमा 8 रन बनाएर नन्दन यादव अन्त्यसम्म टिकिरहे, तर पनि आफ्नो टिमलाई जिताउन सकेनन्। दर्शक महानुभावहरू, नेपालको तर्फबाट आज गुलसन कुमार झा, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले केही राम्रो प्रदर्शन गर्न सफल भएका हुन्। अन्य ब्याटरहरू त जिरो लेभलको पर्फर्मेन्स छ। ए टिमको हेर्नुहोस् त कस्तो खालको डोमिनेट गरेको थियो ए टिमले। ब्याटिङमा भन्नुहुन्छ भने ब्याटिङमा डोमिनेट गरेको थियो, बलिङमा भन्नुहुन्छ भने बलिङमा पनि त्यस्तै खालको डोमिनेट गरेर प्रदर्शन गरेको थियो र त उसले दुई दुई खेलहरू जित्न सफल भयो। युएसए विरुद्ध पनि बलियो स्कटल्यान्ड विरुद्ध पनि जित हासिल गर्न सफल भयो। यहाँबाट 2 अङ्क मात्रै खोसिएको छैन नेपाल क्रिकेट टिमको। यहाँबाट अब अगाडि टप 4 मा पुग्ने सम्भावना पनि खोसिएको छ भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। यी गैर जिम्मेवारी ब्याटिङ गर्ने ब्याटरहरूको प्रदर्शन देखेर तपाईँलाई कस्तो लागिरहेको छ आज, के भन्न चाहनुहुन्छ यिनीहरूको बारेमा? कोच र कप्तानको कस्तो खालको रणनीति हो यो? योभन्दा अगाडिको सिरिजमा ओमान विरुद्ध अर्जुन कुमार, विनोद भण्डारी लगायतका खेलाडीहरूलाई खेलाए, ईशान पाण्डे आइसकेका थिए। एउटा left handed batter middle order अथवा टप अर्डर ब्याटिङ लाइनमा घुसाउन सक्नु पर्थ्यो। एउटा डिसिजन गर्नु त सक्नु पर्यो नि, अलिकति रिस्क त लिन सक्नु पर्यो नि, ट्राई गरेर हेर्नु पर्यो। अर्जुन कुमार, विनोद भण्डारी दुवैजनालाई खेलाइएको छ, तीन तीनजना ओपनरहरूलाई खेलाइएको छ। एउटा मिडिल अर्डर राम्रो ब्याटरलाई खेलाएको भए आज सायद यो म्याच जित्न पनि सक्थ्यो नेपाल क्रिकेट टिमले। अब अर्को म्याचमा के चाहनुहुन्छ प्लेइङ 11? अब कुशल भुर्तेलको वापसी हुनुपर्छ भनेर धेरैजनाले भनिसक्नु भएको छ र ईशान पाण्डेलाई मिडिल अर्डरमा खेलाउनु पर्छ। अब मलाई जहाँसम्म लाग्छ ओपनरमा विनोद भण्डारीको ठाउँमा अर्जुन कुमारलाई नै हेर्न सकिन्छ अथवा कुशल भुर्तेल वापस आउन सक्छन् भने नम्बर 3 मा ईशान पाण्डेको विकल्प छैन। नम्बर 3 मा ईशान पाण्डेलाई ल्याउन सकिन्छ, किन भन्दाखेरि लेफ्ट ह्यान्ड राइट ह्यान्ड ब्याटरको कम्बिनेसन भएको खण्डमा विपक्षीलाई पनि दबाब हुने गर्छ। जसरी गुलसनले ब्याटिङ गर्छन् उनीहरूले विकेट प्राप्त गर्न त्यति सजिलै सक्दैनन्। त्यो कारणले गर्दाखेरि पनि नेपालले यो कम्बिनेसन गराउन जरुरी छ जस्तो लाग्छ। नेपाल क्रिकेट टिमले ए टिमको भन्दा पनि लाजमर्दो प्रदर्शन गरेको छ दर्शक महानुभावहरू। यही टिमलाई ए टिमले पानी पनि भन्न दिएन, तर हाम्रो सिनियर टिमको हालत यस्तो छ, प्रदर्शन यस्तो छ, गैर जिम्मेवारी ब्याटिङ, सर्ट सेलेक्सन हेर्नुहोस्, हरेक ब्याटरहरूको सर्ट सेलेक्सन हेर्नुहोस्। यस्तो खालको ब्याटरले हामी लिग 2 मा टपमा जान्छौँ, हामी टेस्ट नेसन राष्ट्र बन्न सक्छौँ भनेर हामीले कसरी भन्ने? हाम्रो कप्तानको जिम्मेवारी इनिङ कहिले आउँछ? कप्तानले आउट भए पनि होइन, त्यो सर्ट उनको रेन्जमा थियो, त्यो खेल्नै पर्ने सर्ट थियो र त्यो सर्ट खेल्दाखेरि आउट भयो, अनफर्चुनेटली उनी आउट भएका हुन् भन्ने टाइपको कुरा गर्न हामीले सक्नु पर्यो। हाम्रो कप्तानले कहिले पनि त्यस्तो खालको ब्याटिङ सर्ट सेलेक्सन गर्दैनन्, जहिले पनि गैर जिम्मेवारी ब्याटिङ गर्दै उनी आउट हुन्छन्। एकदमै नचाहिने समयमा नचाहिँदो सर्ट खेलेर उनी आउट हुने गरेका छन् होइन। त्यो कुरा सुधार गर्नुपर्ने आवश्यकता छ। आज त एकदमै जमिसकेका क्रिजमा सेट भइसकेका अब यी दुवैजना ब्याटरहरूले कप्तान र भाइस कप्तानले चाहिँ यो म्याचलाई फिनिस गराएर नै छोड्ने भयो भनेर समर्थकहरू ढुक्क भएर बसिरहेको अवस्थामा एकाएक विकेट दिएपछि एकाएक स्कटल्यान्डको तर्फ म्याच गयो र स्कटल्यान्डले यो म्याचलाई सजिलै आफ्नो पक्षमा पनि पार्न सफल भयो। उनीहरूले फिल्डिङ पनि कडा गर्यो। हाम्रो फिल्डिङ पनि आज एकदमै लुज भइरहेको थियो, फिल्डिङमा धेरै रन्सहरू लिक भएको थियो, एक्स्ट्रा रन पनि धेरै नै दिन पुग्यो नेपाल क्रिकेट टिमले। विनोद भण्डारीको विकेट किपिङ हेर्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँले कतिले नोटिस गर्नुभयो, विकेट किपिङ एकदमै ढिला थियो, उनले त्यहाँबाट कति धेरै रन्सहरू लिक गरे दर्शक महानुभावहरू, त्यो पनि हेर्न जरुरी छ। र आउँदो खेलहरूमा चाहिँ खेलाडी चेन्जेस चाहिँ हुनैपर्छ। यी खेलाडीहरूले चाहिँ स्कटल्यान्ड युएसए विरुद्ध जित निकाल्न सकिन्छ जस्तो मलाई लाग्दैन दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ, कुन कुन खेलाडीहरू परिवर्तन चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोमा। अहिलेलाई भने छोड्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।